सरकारसँग 4 बुँदे सहमतिपछि डाक्टर गोविन्द केसीको 16 दिन लामो अनसन तोडियो। सहमति कार्यान्वयन नभएसम्म दबाब दिइरहने केसीको भनाई। राष्ट्रपति भण्डारीबाट अर्को सरकार गठनका लागि बाधा अड्काउ फुकाउने आदेश जारी। मुख्य तीन दलका शीर्षस्थ नेतासँग सामूहिक छलफल गर्दै। अमेरिकाको फ्लोरिडा स्थित नाइट क्लबमा बन्दुकधारीको आक्रमण, 2 जनाको मृत्यु, 16 घाइते। र प्रतिबन्धमा रहेको क्रिकेट सङ्घको विवादबारे बुझ्न आइसिसीको टोली काठमाडौँमा सरकारवाला पक्षसँग छलफल गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा पार्वता र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीले आज 16औं दिनमा अनसन तोड्नु भएको छ। केसीका प्रतिनिधि र सरकारी पक्षबीच मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले खरिद गर्ने लगायत 4 बुँदे सहमति भएपछि केसीले अपराह्न 2 बजे अनसन तोड्नु भएको हो। त्रिवी शिक्षण अस्पतालमा उपचाररत बिरामी सिन्धुपाल्चोकका 5 वर्षीय सरोज नेपाली, गोर्खाका छेवाङ नुर्बु लामा र सिराहाकी अनिता यादवको हातबाट जुस पिएर केसीले अनसन तोड्नु भएको हो। अनसन तोड्दै डाक्टर केसीले सरकारसँग भएका सहमति कार्यान्वयन नभएसम्म दबावका लागि आन्दोलन जारी राख्ने बताउनुभयो। संस्थागत माफिया विरुद्ध सबै मिलेर लड्नुपर्ने भन्दै उहाँले माग पूरा नभए पुनः अनसनमा बस्ने चेतावनी समेत दिनुभयो। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख लोकमान सिंह कार्की विरुद्ध अख्तियारको टंगाल स्थित कार्यालय अगाडि युवाहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनमा आइओएमका विद्यार्थीहरू समेत सहभागी छन्। अख्तियारले मेडिकल शिक्षा क्षेत्रमा अनावश्यक हस्तक्षेप गरेको र मेडिकल शिक्षा क्षेत्रको विकृति अन्त्यको माग गर्दै अनसनरत डाक्टर केसीलाई पागल भनेको विरोधमा युवाले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरू डाक्टर गोविन्द केसीको अनसन स्थल शिक्षण अस्पतालबाट र्यालीसहित टंगाल पुगेका थिए। कार्कीले काठमाडौँ विश्वविद्यालयको मेडिकल प्रवेश परीक्षामा हस्तक्षेप गरेको भन्दै संसदको सुशासन समितिले अख्तियार अधिकारीलाई सोधपुछको लागि बोलाइसकेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीपरिषदले सिफारिस गरे बमोजिम प्रधानमन्त्रीको निर्वाचनका लागि बाधा अड्काउ फुकाउने आदेश जारी गर्नुभएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा मन्त्रीपरिषदले सिफारिस गरे अनुसार राष्ट्रपति भण्डारीले संविधानको धारा 305 बमोजिम बाधा अड्काउ फुकाउ आदेश जारी गर्नुभएको उल्लेख छ। संविधानको धारा 298 को उपधारा 8 बमोजिम वर्तमान प्रधानमन्त्रीले राजीनामा दिए पनि अर्को प्रधानमन्त्री निर्वाचित हुने स्पष्ट व्यवस्था नरहेको भन्दै बाधा अड्काउ फुकाउन मन्त्रीपरिषदले हिजो राष्ट्रपतिलाई सिफारिस गरेको थियो। राष्ट्रपतिबाट जारी गरिएको बाधा अड्काउ फुकाउ आदेश संसद सचिवालयका महासचिवले 3 दिनभित्र सभामुखलाई जानकारी गराउनु पर्ने संवैधानिक व्यवस्था छ। जानकारी प्राप्त भएपछि सभामुखले बैठकको कार्यसूचीमा राखेर संसदमा पेश गर्नुपर्नेछ। संसदमा छलफलपछि सो आदेश पारित भएपछि प्रधानमन्त्री निर्वाचन गर्न बाटो खुल्नेछ। त्यस लगत्तै राष्ट्रपतिले सहमति सरकार निर्माणको आह्वान गर्नुहुनेछ। यो विषयमा दलहरूबीच सहमति भए बाधा अड्काउ फुकाउ आदेश अनुमोदन हुनु अघि नै राष्ट्रपतिले सहमति सरकार निर्माणको आह्वान गर्न सक्नुहुने कानुनविदको तर्क छ। सहमति सरकार निर्माण हुन नसके संसदले निर्वाचन मार्फत बहुमतीय प्रक्रियाका आधारमा प्रधानमन्त्री निर्वाचित गर्नेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामापछि विकसित पछिल्लो राजनैतिक घटनाक्रमबारे राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रमुख दलका शीर्षस्थ नेताहरूसँग छलफल गर्दै हुनुहुन्छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई छलफलका लागि अपराह्न 3:30 बजे शीतल निवास बोलाइएको छ। नेता देउवाका स्वकीय सचिव भानु देउवाले छलफलका लागि 3:30 बजे शीतल निवासबाट बोलावट आएको जानकारी दिनुभयो। मन्त्री परिषदको सिफारिसमा नयाँ सरकार गठनका लागि बाधा अड्काउ फुकाउ आदेश जारी गरिसक्नुभएकी राष्ट्रपतिले दलका नेताहरूसँग संविधान कार्यान्वयनका बारेमा समेत छलफल गर्नुहुनेछ। राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीका अनुसार राष्ट्रपतिले नेताहरूसँग सामूहिक छलफल गर्न लाग्नु भएको हो।
नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको बन्दको प्रभाव उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिक रूपमा परेको छ। उपत्यकामा सार्वजनिक तथा भाडाका सवारी साधन उल्लेख्य मात्रामा चलेका छन्। राजधानी भित्रिने र बाहिरिने सवारी साधनको संख्या भने न्यून रहेको प्रहरीले जनाएको छ। उपत्यकाका तीनवटै जिल्लामा सुरक्षा व्यवस्था कडा पारिएको छ।
बन्द गराउँदै हिँड्ने 81 जनालाई प्रहरीले राजधानीका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको छ। मुलुकका विभिन्न स्थानमा आधा दर्जनभन्दा बढी सवारी साधनमा आगजनी भएको छ। बन्दकर्ताले बिहानै गोङ्गपुर र मिन भवनमा दुईवटा ट्याक्सीमा आगजनी गरेका छन्। मिन भवनमा ट्याक्सी जलाउने कार्यमा संलग्न भएको भन्दै प्रहरीले चन्द माओवादी निकट मजदुर संगठनका अध्यक्ष योगेन्द्र कुमारलाई पक्राउ गरेको छ। यसअघिको बन्दमा पनि ट्याक्सी आगजनी गरेको आरोपमा पक्राउ परेका कुमार केही दिनमै रिहा भएका थिए। ललितपुरको मंगल बजारमा एउटा ट्याक्सीमा आगजनी भएको प्रहरीले जनाएको छ। बन्दकर्ताले चितवनबाट औषधि बोकेर काठमाडौँ आउँदै गरेको एउटा ट्रकमा पनि आगजनी गरेका छन्। तनहुँमा पनि एउटा ट्रकमा आगजनी गरिएको छ। बिहान 5:30 बजे भैरवाबाट सिमेन्ट लिएर बन्दीपुर जाँदै गरेको ट्रकमा बन्दीपुर नगरपालिका 5मा आगजनी भएको हो। तनहुँ सदरमुकाममा जबरजस्ती बन्द गराउँदै हिँड्ने 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै दाङमा बन्द आह्वान गर्ने पार्टीका 12 जना कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। गोराईबाट 6 र तुलसीपुरबाट 6 जना पक्राउ परेका छन्। यस्तै माओवादी विप्लव समूहको बन्दमा सीमास्थित भारतीय सुरक्षाकर्मीले भारतीय सवारी साधन नेपालगञ्ज आउन रोक लगाएका छन्। उनीहरूले आफ्ना नागरिकको सुरक्षालाई ध्यानमा राखी सवारी साधन लिएर आउन रोक लगाएका हुन्। भारतबाट विवाहका लागि आएका गाडीलाई भने नेपाल प्रहरीले स्काउटिङ गरेर गन्तव्यसम्म पुर्याएको सीमास्थित इलाका प्रहरी कार्यालय जमुनाहाका प्रहरी निरीक्षक प्रमोद छेत्रीले बताउनुभयो। कोहलपुर प्रहरीले पूर्व पश्चिम राजमार्गमा चल्ने लामो दूरीका सवारी साधनलाई सुरक्षा दिएर गन्तव्यसम्म पुर्याएको छ। नेपालगञ्जमा बन्दको प्रभाव न्यून रहेको हाम्रा सहकर्मीले जनाएका छन्।
सप्तकोशी नदीमा पानीको बहाव अत्यधिक बढेपछि सप्तरीको गोबरगाडा गाउँ सम्पर्कविहीन भएको छ। चारैतिर कोशी नदीले घेरिएको टापु जस्तो सो गाउँमा आवत जावत बन्द भएको छ। जिल्ला विकास समितिका सहजकर्ता सञ्जय यादवका अनुसार गाउँमा मोबाइल सम्पर्क समेत विच्छेद भएको छ। 200 परिवारको बसोबास रहेको गोबरगाडाका 150 परिवार यसअघि नै अन्यत्र सरिसकेको यादवले बताउनुभयो। यसैबीच सीमा क्षेत्रका भारतीय सुरक्षाकर्मी र स्थानीयले सप्तरीको तिलाठी नजिक 10 गजामा बाँध बनाउन सुरु गरेका छन्। भारतीय पक्षबाट बनाइएको सो बाँधका कारण नेपालतर्फ एक दर्जन गाविस डुबानमा पर्ने गरेको छ। गत शनिबार खाडो खोलाले भत्काएको सो बाँध निर्माणको नेपालतर्फबाट निरन्तर विरोध हुँदै आएको छ। 4 दिन यता बाढीबाट विस्थापित भएका सप्तरीका 4000 भन्दा बढी स्थानीयको दैनिकी कष्टकर बनेको छ। सुरक्षित स्थानमा बसिरहेकाहरूलाई खाद्यान्न तथा प्राथमिक उपचारको अभाव भएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिले हिजोबाट चिउरा र भुजा वितरण गरेको भए पनि ज्यादै थोरै परिमाण भएकाले छाक टार्न कठिनाई भएको पीडितको गुनासो छ। जिल्लाभर डुबानमा परेका घरहरूमध्ये 1500 पूर्ण रूपमा भत्किएको नेपाल रेडक्रस सोसाइटी सप्तरी शाखाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सिरहाको बडाहामाल स्थित कमला नदीले बगाउँदा एकजनाको मृत्यु भएको छ, 3 जना बेपत्ता छन्। बडाहामाल स्थित कमला नदीको उत्तराहिनीमा जल भर्ने क्रममा नदीले बगाउँदा महोत्तरीको बर्दिवास 1 का 22 वर्षीय मनोज जोगीको मृत्यु भएको हो। बर्दिवासका 17 वर्षीय धर्मराज बलमपाकी मगर, 16 वर्षीय सुरज लामा र सोही जिल्ला गौशाला 3 का 17 वर्षीय शिवशङ्कर ठाकुर बेपत्ता रहेको प्रहरीले जनाएको छ। यस्तै दाङको हात्तीखोवा सोतामा बगेर तुलसीपुर 4 नयाँ बस्तीकी 65 वर्षीय कमला नेपालीको मृत्यु भएको छ। शौचालय जान बाहिर निस्केकी नेपालीको सोतामा बगेर मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै राप्ती नदीमा डुङ्गा डुब्दा एकजना बेपत्ता भएका छन्। राजपुर 7 गङ्दीबाट सतबरिया 8 रिहार जाँदै गरेको डुङ्गा बेलुका राप्ती नदीको गङ्गी घाटमा डुब्दा त्रिपुर 9 हापुरका 32 वर्षीय सोमवीर बोहरा बेपत्ता भएको प्रहरीले जनाएको छ। यसैगरी सप्तरीको बसाइन स्थित 4 स्थानीय जिता खोलाले बगाउँदा विराटनगर जटुवाका 23 वर्षीय सुदीप कुमार यादव बेपत्ता छन्।
एसएलसी परीक्षामा दुईवटा विषयमा डी र ई ग्रेड प्राप्त गर्ने विद्यार्थीका लागि ग्रेड वृद्धि परीक्षा यही साउन 14 गते सुरु हुँदैछ। 14 गते शुक्रबार अनिवार्य अंग्रेजी विषयको परीक्षा हुने परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले जनाएको छ। एसएलसी परीक्षा 2072 को प्रवेशपत्र नै पूरक परीक्षाका लागि पनि कायम गरिएको परीक्षा नियन्त्रक कृष्ण प्रसाद काप्रीले जानकारी दिनुभयो। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। यसै वर्षदेखि लागू गरिएको अक्षराङ्कन पद्धतिको नतिजापछि 1.5 लाख बढी विद्यार्थी ग्रेड वृद्धि परीक्षामा सामेल हुनेछन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको फ्लोरिडा राज्यस्थित एक नाइट क्लबमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 2 जनाको मृत्यु भएको छ, 16 जना घाइते छन्। मृतक तथा घाइतेको परिचय खुलेको छैन। किशोर किशोरीका लागि पार्टीको आयोजना भइरहँदा बन्दुक आक्रमण भएको थियो। आक्रमणमा संलग्न भएको आशंकामा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। सो घटनामा अन्य 2 जना पनि संलग्न भएको आशंका प्रहरीले गरेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। नेपाली क्रिकेटमा देखिएको विवाद मिलाउन अन्तर्राष्ट्रिय क्रिकेट संघ आइसिसीको टोली आज काठमाडौँ आएको छ। आन्तरिक विवादको कारण देखाउँदै गत वैशाख 13 गते नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेपछि उत्पन्न परिस्थितिबारे टोलीले सरकारवाला पक्षसँग छलफल गर्नेछ। टोलीले तत्कालीन क्यानका पदाधिकारी, असन्तुष्ट पक्ष, राष्ट्रिय खेलकुद परिषदका प्रतिनिधि, क्यानका पूर्व अध्यक्ष विनय राज पाण्डे र सरकारी पक्षसँग छलफल गर्ने बताइएको छ। आइसिसीका डेभलपमेन्ट अफिसर अमर शेख र कन्सल्टेन्ट बन्दला वर्णापुरा अपराह्न काठमाडौँ आइपुगेका हुन्। आइसिसीका कानुनी अधिकारी पाउल म्यामहन आजै राति काठमाडौँ आइपुग्ने आइसिसीका नेपाल प्रतिनिधि भावना घिमिरेले बताउनुभयो। 5 सदस्यीय टोली नेपाल आउने तयारी भए पनि प्रमुख कार्यकारी अधिकृत डेभिड रिचार्डसन र एसोसिएट प्रतिनिधि भने टुङ्गो लाग्न सकेको छैन। टोलीले भोलिदेखि छलफल अघि बढाउने तयारी गरेको छ।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउनेछौँ। त्यतिन्जेलसम्मका लागि पार्वता र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।